यो मेरो आवाजहरू सधैँ जिउँदो भएर आउनेछ। यो राज्यले जसरी रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको छन्, यसको हिसाब किताब त पक्कै एक दिन हुने रहेछ। यो हामीले बाचाका साथ आज मात्रै होइन, जुन दिनदेखि रवि लामिछानेमाथि यस्ता खालका हरकत गर्न थाल्यो यो राज्य, त्यस दिनदेखि नै हामीले पटक पटक भन्ने गरेका छौँ, यसको हिसाब किताब एक दिन पक्कै पनि हुनेछ, एक दिन पक्कै पनि हुनेछ। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ सहकारी ठगिलाइ बचाउने जो घन्टेहरू हो भनेर जसरी भनिराख्नु भएको छ, तपाईँहरूलाई एकैछिन धैर्यताका साथ बसिदिन म आग्रह गर्दछु। केवल तपाईँले एक सेकेन्ड मात्र रवि लामिछानेलाई सकारात्मक पक्षबाट हेर्नुहोस् त, एकै मिनट पनि परेन, एक सेकेन्ड मात्रै तपाईँहरूले रवि लामिछानेलाई सकारात्मक पक्षबाट हेरिदिनु होला एकैछिन। यति भनिरहँदाखेरि गालीको वर्षा त हुन्छ, मलाई त थाहा छ, तर मलाई त्योसँग प्रवाह छैन। तर यहाँनिर हामीले पटक पटक भनिरहेका थियौँ कि यो राजनीति प्रतिशोध साधिरहेका छ, यो राजनीति प्रतिशोध हो भनेर हामीले पटक पटक भनिरहँदाखेरि घन्टेहरू अनि सहकारी ठगिलाइ बचाउ गर्नेहरू भनेर जुन खालको एउटा नारा जुलुसे जस्तो उठाउनु भएका मित्रहरू, तपाईँहरूले के यो सुन्न सक्ने क्षमता राख्नुभएको छ? एकैछिन सुन्नुहोस् त, सहकारीबाट गएको पैसा रविले अनावश्यक खर्च गरेको र ठगी अभियोग सहित उनलाई पूर्वाक्षका लागि थुनामा पठाउन दलिल पेश गर्ने सरकारी वकिलले नै रबिको नाममा खोलिएको खाता नक्कली हो भनेर स्वीकारेका छन्। के तपाईँहरू अब के भन्नुहुन्छ यसमा? त्यस्तै गरेर अर्कोतर्फ हेर्ने भने सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँ पनि रवि लामिछानेलाई फसाउनको लागि रवि लामिछानेको नक्कली हस्ताक्षर गरेका पनि स्वीकारेका छन्। भन्नुहोस् तपाईँहरू अब के भन्नुहुन्छ? एकैछिन तपाईँहरूले जुन अघि मैले भनेको छु, तपाईँहरूले सकारात्मक पक्षबाट 21 सेकेन्ड मात्रै सुनिदिनुहोस् र बुझिदिनुहोस् र मनन गर्नुहोस्। रवि लामिछानेलाई यो राजनीतिक प्रतिशोध भएको हो कि होइन त? किनकि युवा नेता उनले केवल 6 महिनामै चौथो दलको पार्टी खडा गर्न सफल भएका एक व्यक्ति, जसले 20औं वर्ष 30औं वर्षसम्म एउटा पार्टी खडा गर्नलाई टाइम लाग्थ्यो भने उनले 6 महिनाभित्र नै चौथो दलको पार्टी खडा गर्नु नै उनको सबैभन्दा ठुलो सफलता त्यहीँ थियो। त्यहीँबाट कालो दिन पनि सुरु गराए यी भ्रष्ट नेताहरूले। यिनीहरूलाई डर छ, अब हाम्रो गरी खाने भाँडोहरू यिनले लुट्ने भयो। त्यसैले त उनलाई कहिले सहकारी ठगी बनाएका छन्, कहिले के को ठगी बनाएका छन्, त्यो पनि पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्म, कहिले उत्तरदेखि दक्षिण, दक्षिणदेखि उत्तरसम्म पुर्याउँदै पुर्याउँदै सक्नलाई कयौँ कोसिस त गरे, तर प्रमाण अनि सत्य सत्य नै हुन्छ। यिनीहरूले जति नै रवि लामिछानेलाई जति नै फसाउन खोजे पनि प्रमाण अब बोल्दै गएका छन्। जस जसले फसाइरहेका छन् यिनीहरू अब आफै कमजोर कमजोर हुँदै गएका छन्। सत्यको जित हुन्छ भनेको यही नै हो। पक्कै पनि आशा छ सत्यको जित हुनेछ। न्यायको पक्षमा वकिलहरूले पनि वकालत गर्नेछन् र गर्न जरुरी पनि छ। यदि तपाईँहरूले भोलि यो गल्ती गर्नुभएको खण्डमा तपाईँहरू पनि आफै आफैले आफ्नै खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ भनेर यो बुझ्दा हुन्छ। तर जे भएको छ अहिले पछिल्लो समयमा रविको गलत छैन भन्ने कुराहरू चाहिँ धेरै पुष्टि हुँदै गएको छ। अब यसमा घन्टे अनि सहकारी ठगी बचाऊ भन्नेहरू के भन्नुहुन्छ? चाहे तपाईँहरूलाई त जे जे भए पनि यदि रवि लामिछाने भोलि चाहिँ निर्दोष भएर निस्के पनि तपाईँहरूको मन मनस्थिति मस्तिष्कमा त केवल सहकारी ठग नै भनेर झुन्डिएको त पक्कै हुन्छ। तर सत्य यही हो कि मेरो मान्यता, मेरो सिद्धान्त, मैले भन्न खोजेको के भने म सायद कुनै पनि पार्टीमा आबद्ध हुँ, तर एउटा मानिसले बिना कसुर बिना गल्ती जो निर्दोष मान्छेलाई दोषी बनाउन कोही कसैले पनि मिल्दैन भन्ने मात्रै मेरो आवाज हो। हो, मेरो आवाज आज मात्रै होइन, पटक पटक यही आवाज हुनेछ। यहाँ अन्य दलको जोसुकै होस्, यदि उनी सही छन् र उनलाई चाहिँ गलत बनाउन खोजिँदैछ भने उनको प्रतिकारको लागि म सधैँ निडरताका साथ अगाडि आउने नै छु। जसरी अहिले स्वतन्त्र मेयरज्यूहरूले काम गर्दै हुनुहुन्छ, उहाँहरूको पनि घरिघरि खुट्टा तान्ने प्रविधि बढिरहेको छ। उहाँहरूको लागि पनि यो ज्यान, यो मेरो आवाजहरू सधैँ जिउँदो भएर आउनेछ। यो राज्यले जसरी रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको छन्, यसको हिसाब किताब त पक्कै एक दिन हुने रहेछ। यो हामीले बाचाका साथ आज मात्रै होइन, जुन दिनदेखि रवि लामिछानेमाथि यस्ता खालका हरकत गर्न थाल्यो यो राज्य, त्यस दिनदेखि नै हामीले पटक पटक भन्ने गरेका छौँ, यसको हिसाब किताब एक दिन पक्कै पनि हुनेछ, एक दिन पक्कै पनि हुनेछ। जय रवि लामिछाने। सत्य होस्, तपाईँ गलत हुनुहुन्न भने तपाईँ नडराउनुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। तपाईँले अरू नेताहरू जस्तो बिमारी भएर कहिले प्रेसर बढ्यो भनेर, कहिले के भयो भनेर हस्पिटलमा गएर सुतेर अनि तारिक त्यस्तो खालको तपाईँले गर्नु भएन। जुन नियम कानुनभित्र रहेर पालनाका साथ तपाईँले आफ्नो जिम्मेवारीहरू पुरा गरिराख्नु भएको छ। देशभरका युवाहरूलाई थाहा भइसकेको छ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेकै हुन् यी भ्रष्ट नेताहरूले भनेर। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ त रवि लामिछाने? के तपाईँहरूको नजरमा अझै पनि उनी सहकारी ठग नै हुन्? होइन बाबा, होइन। एकपटक ठन्डा दिमागले सोच्नुहोस् र एकपटक सकारात्मक विचारले सोच्नुहोस्। उनीमाथि 30औं वर्षसम्म चाहिँ राज्य गर्ने यी नालीका किडाहरूले उनलाई अगाडि बढ्न नदिने एउटा राजनीति प्रतिशोध, यो राजनीतिक षड्यन्त्र थियो, यो षड्यन्त्र नै हो, यसमा हामी ढुक्क हुनुपर्छ। दर्शकबिन, यति भन्दै आज भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।